सो गाइज, मेरो दिनको सुरुवात चाहिँ मेरो बोइल वाटरबाट हुन्छ है। डेलीको बोइल वाटर एक ग्लास चाहिँ बिहान चाहिँ खाने हो होइन। यो मेरो दिनको स्टार्ट चाहिँ बोइल वाटरबाट। अन्त ब्रेकफास्टमा चाहिँ के बन्यो भने आज चाहिँ क्याबेज बनाउनु विचार आयो होइन। रोटीसँग क्याबेज, अन्त प्याज काटिसकेको छु अलरेडी, आँटा लागिसकेको छ होइन। अन्त यति नै आजको ब्रेकफास्टमा चाहिँ क्याबेज रोटी हो। सो हेलो गाइज, नमस्ते सबैलाई, गुड मर्निङ है। तपाईँहरू कस्तो हुनुहुन्छ है? I hope राम्रै हुनुहुन्छ होला होइन। आजको चाहिँ ब्लग चाहिँ कस्तो छ भने मेरो नयाँ रुम टुरको ब्लग छ होइन। नयाँ रुम चाहिँ कस्तो छ भनेर तपाईँलाई देखाउन चाहन्छु किनकि म अहिले रुम सिफ्ट गर्दैछु। डिसेम्बरमा चाहिँ म रुम सिफ्ट गर्नेवाला छु होइन, किनकि मेरो फ्यामिलीहरू आउँछ, त्यही भएर चाहिँ म रुम सिफ्ट गर्नेवाला छु होइन। त्यो भएर तपाईँलाई रुमको टुर चाहिँ देखाउनेवाला छु, यो रुम कस्तो छ भनेर होइन। सबभन्दा पहिला चाहिँ हामी हेर्थ्यौँ किचन है। किचन चाहिँ यस्तो छ होइन, किनकि यो 1 BHK room हो, त्यो भएर चाहिँ किचन चाहिँ हलमा एट्याच छ। यहाँनिर चाहिँ अब हल भयो, अन्त यो किचन भयो होइन। यहाँनिर सबै कबर्डहरू छ, सामानहरू राख्ने हो, यो सबै सामानहरू राख्ने कबर्डहरू छ। अन्त यो भयो तपाईँको होइन, अन्त यो भयो तपाईँको चिम्ली होइन। चिम्ली पनि दामी छ हो, मजा मजा चिम्ली, किनकि अब धुवाहरू खानाहरू बनाउँदा धुवाँसुवाहरू चाहिँ बाहिर नजाओस्, धुवाहरू बाहिर नजाओस् भनेर चाहिँ चिम्ली लगाएको। त्यहाँदेखि यहाँनिर पनि छ सानोबडे कबाट हो। अन्त यो भयो तपाईँको वास बेसिन, भाँडासाँडा मोल्ने। अन्त यता भयो तपाईँको के भन्छ यो ग्यासहरू राख्ने होइन। अन्त यहाँनिर सबै यस्तो छ यो, हेर्नुहोस् हो, सबै भाँडाहरू राख्ने हो होइन। यतापट्टि पनि छ कबर्ड होइन, अन्त यतापट्टि कबर्ड छ होइन। सबभन्दा दामी चिज चाहिँ के छ भने नि यहाँनिर ग्यासको कनेक्सन चाहिँ बाहिरबाट छ हो, देख्नुहुन्छ होइन ग्यासको कनेक्सन। यो चाहिँ ग्यासको कनेक्सन हो, ग्यास चाहिँ बाहिरबाट छ, रुमदेखिको बाहिर छ, रुमदेखि बाहिर छ ग्यास चाहिँ, कनेक्सन चाहिँ यहाँ छ हो। अन्त तपाईँको के छ भने यहाँनिर टिभीको भएको हो, यो टिभीको भएको, टिभीको चाहिँ यस्तो छ यार, मजाको ठुलो भनेको थिएँ नि यो टिभी राख्ने स्ट्यान्डहरू। अन्त मुनिबाट केबल छ, अन्त केबल पनि सिधै भित्रबाटै कनेक्ट भएर आएको छ होइन। अन्त स्विच बोर्डहरू भइगयो होइन। अन्त यस्तो चाहिँ यो चाहिँ वासरुम हो, भित्र चाहिँ वासरुम छ। अन्त भित्रको बेडरुम चाहिँ कस्तो छ भनेर हेरिदिउँ ल। भित्रको बेडरुम चाहिँ यस्तो छ, माथि ठुल्ठुलो कभर छ फेरि हो। अन्त यहाँनिर सरी, अन्त यहाँनिर चाहिँ ठुलो बडो कभरमा लुगाहरू राख्ने, सबै कुरा राख्ने होइन। कभर पनि मजाको छ गाइस हो, कभर पनि यस्तो छ यो, देखिहाल्नु होला होइन। ठुल्ठुलो एकदम ठुल्ठुलो स्पेस छ यसमा पनि, लुगाहरू मजाले राख्नु सक्ने मिल्ने खालको छ हो। अन्त यो त खिड्की भएको हो, यहाँबाट बाहिरको डल्ला देख्छ खिड्की भएको। यो चाहिँ रुम चाहिँ ग्राउन्ड फ्लोरमा छ एक्चुअली भन्नुपर्ने चाहिँ होइन, ग्राउन्ड फ्लोरमा बसेको होला। अन्त यहाँबाट यो भयो तपाईँको बेडरुम, त्यो भयो तपाईँको किचन एन्ड हल भयो। अन्त यति नै हो होइन। नयाँ रुमको चाहिँ सानो चिटिक्कै होइन, दुईजना चाहिँ बस्न सक्ने खालको छ रुम होइन। अन्त एउटा गुड न्युज पनि आउँदैछ होइन, भोलिदेखिको चाहिँ पक्का भोलिदेखिको चाहिँ हाम्रो कमेडी भिडियो आउनेछ गाइस है। कमेडी भिडियो आउँछ, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ सपोर्ट गर्नु पऱ्यो, माया दिनु पऱ्यो है। कमेडी भिडियो भोलिदेखिको I think daily बेसिसमै आउन सक्छ, ब्लग पनि बनिन्छ डेली बेसिसमै, अन्त कमेडी भिडियो पनि आउँछ डेली बेसिसमै। अलिकति साह्रो छ, डिफिकल्ट छ बनाउनु गर्नु, टाइम निकाल्नु होइन, किनकि मलाई डेली ब्लग बनाउँदाखेरि पनि साह्रो पर्छ होइन, टाइम निकाल्नै साह्रो पर्छ, त्यो भएर चाहिँ हो। तर भोलिदेखिको चाहिँ पक्का बेलुका जस्तै अब बेलुका सुट भयो भने बिहान अपलोड हुनसक्छ, तर कन्टिन्यू हुन्छ भिडियो चाहिँ है गाइस। ल गाइस, मेरो भिडियोलाई चाहिँ फलो मतलब सपोर्ट गरिदिनु पऱ्यो होइन। जतिजना नयाँ भ्युवर्सहरू हुनुहुन्छ होइन, उहाँहरूले सब्सक्राइब गरिदिनु सक्नुहुन्छ है। ल thank you so much for watching my video guys है। अन्त अब गएर चाहिँ के गर्नु पऱ्यो, अब गएर चाहिँ खाना ब्रेकफास्ट बनाउनु पऱ्यो। ब्रेकफास्टको त भिडियो नहाल्ने, किनकि मेरो भाइलाई पनि त्यो स्ट्यान्ड त्यो बिग्रिरहेको छ क्या, त्यो क्यामेरा राख्ने स्ट्यान्ड, त्यो भएर चाहिँ अब हातले देखाइ देखाएर गर्नु सक्दैन हो। अन्त ब्रेकफास्टको भिडियो चाहिँ नहाल्ने अहिले हो, अलिकति क्यामेरा स्ट्यान्ड ठिक भएपछि मात्रै गर्ने। अन्त ब्रेकफास्टमा त्यही हो, तपाईँलाई थाहै छँदैछ होइन, रोटी बनिन्छ हाम्रोमा ब्रेकफास्टमा बिहान होइन, रोटी बनिन्छ। अन्त सब्जी चाहिँ त्यही हो, जे छ त्यही सब्जीहरू चाहिँ रोटीसँग कम्बिनेसन हुने, जस्तो रोटीसँग कम्बिनेसन छ त्यही खालको सब्जी पनि बनिन्छ। I hope तपाईँलाई मेरो कन्टेन्ट मनपर्छ होला है।